ल, गुड मर्निङ, गुड मर्निङ। ल, चिया चिया पनि लिउँ।
दाइले दिदीले दाइले
ए, जाडोमा चिया पनि खाम है। ल, आज चाहिँ नि यत्तिको हुँदैछ। आज फ्रेमिङ हुने कार्यक्रम हुँदैछ। यहाँ दाई र भाइले यो पनि गर्नुभएको। अब यहाँ खाना लगाउने कार्यक्रम हुँदैछ।
ल, चिया चिया ब्रेक रे, चिया ब्रेक। यो यस्तो राम्रो थियो, अनि पानी परेपछि यस्तो नराम्रो भयो। त्यही भएर छाना हान्न जरुरी छ।
जरुरी छ।
अँ, त्यही भएर यहाँ यस्तो अन्त यस्तो जाडोमा बिचरा दाइ र भाइलाई रेस्ट पनि गर्न नदिने, यहाँ जबरजस्ती तानेर ल्याएको अरे हामीले। जति जाडो भए पनि सिधाइदिनु पऱ्यो भनेर।
पऱ्यो नि।
त्यही भएर यहाँ यो डे टू हो क्या। आज चाहिँ यस्तो फ्रेम हुँदैछ।
भोलि सिद्धिन्छ।
भोलि त सकिन्छ जस्तो छ। अब यस्तो मेहनती हुनुहुन्छ हाम्रो दाइ र भाइ चाहिँ, मेहनती हुनुहुन्छ। एक भन्दा एक चुट्के बजाउँदै सकिन्छ काम चाहिँ।
खेलेकै छ।
तास पनि खेलेकै छ अरे।
ड्युटी 4वटा 2 दिनमा सक्यो भने 8 दिन, आठवटा 3 दिनमा सकिनु पर्ने। चारवटा पाटा।
हँसाउनु भयो।
यस्तै गरेको।
हजुर, सेम यस्तै। उता उता ठोके के, उता याद गरे होइन?
ए अँ।
छाना।
ए अँ, मलाई याद भयो बल्ल।
छानामा ठोके।
अनि फेरि निकाल्नु पऱ्यो है।
माथि आएर गरेको।
डबल काम भयो नि त्यति बेला हजुरहरूलाई। ए, यो अलिकति दिमाग नपुऱ्याएर यो फेरि डबल काम भएको थियो तर
अलिकति मात्रै हो।
दुईजना, हामी दुईजना मिलेर गरेको, त्यो खेर गयो, मेरो मेहनत खेर गयो।
कफी। एकजनाको मेहनत खेर गएछ। त्यो भएर अब यो भएपछि त घरै अर्को देख्ने भयो क्या हो, होइन भाइ?
हो।
कहाँ धेरै काम छ भाइ। यो घर किनेपछि के अब अझै ऊ त्योलाई फालेर भाइ, त्यहाँ एउटा नाइस अझै बनाउनु छ एउटा घर सानो।
समर हाउस होइन अब।
समर हाउस भन्दा नि त्यहाँ पुरा।
अहिले जिम गर्ने ऊ बनाउँछु भन्नुहुन्छ।
जस उसको के के जिम हल के हो।
मेसिन पकाउने कुनामा।
अनि सानो एउटा बार पनि के, कुनामा चाहिँ एउटा बार पनि बनाउने।
घर चाहिँ यहाँ मेसिन पकाउने चाहिँ त्यहाँनिर हो, एउटा छुट्टै बनाउने हो कि त्यो मेसिन छुट्टै हो नि त।
त्यो धुवा जति सबै बाहिर जाने कि।
ल, यस्तो हुँदैछ यो। अब बिफोर र आफ्टरको देखाउँछु म हजुरहरूलाई। हाम्रो के छ त नि?
चौरानको 27 पूर्णेले त्यस्तो बनाउने भन्दै।
आज हाम्रो के छ भाइ? भाइ, 21 बजीको के छ आज हालखबर?
आज दिनु बस्दै।
दिने हो भने हामी आउँछौँ।
पञ्चदाइलाई भरे के के हो त, यस्तो यस्तो भनिदिने, यस्तो यस्तो भएर नखेलेको नि भनेर भन्नु न। म भने तपाईँको अगाडि
खासै जाडो छैन है भाइ आज त।
धेरै चिसो छैन।
अस्ति फर्स्ट दिनमा हजुरहरू आउने दिनमा जाडो भएको त। त्यो फर्स्ट दिनमा यो खम्बाहरू राख्नेलाई यस्तो जाडो भएको थियो। त्यो त यस्तो छ। अब त्यो घर पनि निकालेर जिम हाउस बनाउनु छ। पैसा पनि के केमा फाल्ने हो भाइ? हुन त पैसा भएर पनि फाल्यो होला है। पैसा धेरै भयो क्या भाइ एकाउन्टमा, त्यही भएर कहाँ फालौँ कहाँ फालौँ भयो रे। आयो भाइ, त्यही त भन्नु पऱ्यो है भाइ।
पैसा नभए यस्तो
पैसा नभए त कसले बनाउँथ्यो है भाइ? कहाँबाट ल्याएर बनाउने भन्नु त? यसो एकाउन्टमा अलिक जम्मा भयो कि ए यस्तो बनाउनु पायो भने यस्तो बनाउनु हुन्थ्यो कि भाइ। ठिकै छ है।
ठिक छ नि त्यो।
ठिकै छ। अँ, त्यो पनि हो। ल।
यहाँ चाहिँ ठिकै बसेको छ। त्यहाँ मिलेन भने थोरै काटिदिउँ न।
दाइ र भाइलाई लन्च बनाइदिनु भएको अरे श्रीमानज्यूले। फाँडै भएछ त त्यसो त म त।
बेस्ट दिएर पकाएको के अरे।
बेस्ट दिएर पकाएको अरे। म त अनि सघै देख्छु त। त्यो सुरुमा मैले भने जस्तो गरेर फ्राई गर्नुभयो।
गरेको।
ओके, ल, मोटामोटी यस्तो छ। आज त अलिअलि चिसो छ। हामी लन्डन घुम्न जाने भनेको, चिसो छ। खोइ दाइ, यस्तो राख्यो घर अँधेरो बनाउँछ जस्तो लाग्यो बुढा तपाईँलाई? म त अँधेरो बनाए पनि बनाए, I love Cozi टाइपको के दाइ। मलाई त्यो उज्यालो मन पर्दैन क्या घरभित्र क्या।
यो एकदम राम्रो।
मलाई त कोजी टाइपको मनपर्छ।
शीतल पनि ऊ हुन्छ के। रुखको छानिए बसेको हुन्छ कि।
होइन भाइ, यो अँधेरो कोजी टाइपको मनपर्छ। ठिकै छ मलाई यस्तो चाहिँ।
ठिक देखिने रहेछ। दाइले भने जस्तो सेतो त धेरै मैला देखिन्छ।
मैले देख्छ अनि राइसको मात्रै
के खस्दा पनि तलबाट देख्ने के त।
दाइ अनि ए भाइ, राइसको मात्रै फटेको, म केही गर्ने कुरा आएन बिचरा।
मैले फटिक न्यूनीकरण गरेको।
अँ, फटिक गर्ने मेरो बुढो हो, त्यही भएर ठिकै छ।
सरसफाइ।
दाइले झाडागुडो गरिहाल्नुहुन्छ नि।
तर यस्तो नि, त्यहाँ तिनवटा विन्डो पनि छ के अरे भाइ, होइन?
हजुर।
त्यही भएर ठिकै देख्छ मलाई त त्यस्तो पनि।
एउटा आउनुहोस् है।
ल, मोटामोटी यस्तो हुँदैछ। अब आजसम्म यो भाइ दाइ भाइले चाहिँ पुरा भरे म लन्डनमा घुमेर आउँदाखेरि त सबै रेडी है क्या भाइ? हुन्छ दिदी।
ल यस्तो राम्रो। ए हाम्रो प्याज र साग त। ल आमामा, के हो अनि तपाईँको काम छैन बुढो?
मेरो त कामै भएन नि त।
यो दाइलाई पनि काम दिनु त।
यो बनाउँदाखेरि बेसरी काम गरेँ मैले, 1000 जति त मैले पनि काम गरेँ।
अझ हेर न।
गर्नुभयो।
पुरा ओसारेर उस गरेको यसमा त यो
यसमा चाहिँ तपाईँको त वान पिनी पनि।
डङ्की वर्क काम नगर्दा स्किल वर्क।
स्किल वर्क रहेछ, डङ्की वर्क काम छैन।
तपाईँ त्यो त दिदीसँग माग्ने हो नि त। त्यो तपाईँको त्यो
तिमीले दिनुपर्छ 1000 मलाई।
ए भाइ, जिन्दगी दिइसकेको छु, अब त्यो 1000को कुरा गरेर हुन्छ भाइ? यति राम्रो कलकलाउँदो जवानी उमेर, यत्रो दुईजना छोरा छोरी दिएको छ।
गुड पोइन्ट। दाइले आफ्नो आफ्नो जवानी तपाईँले दिनुभएको छैन?
त्यो त अनि हजारको कुरा गरेछु त नि।
बराबर हो नि त।
कतिको सक्यो?
यति 1-2 मिलिमिटर काट्दा त छोटो हुने।
हाफ वे। क्या हुआ?
अनि
माथि काट्दा धेरै काट्नु पऱ्यो नि त।
टेन्सन भयो।
टेन्सन?
सिजनले काट्दैन नि त।
समस्या आइपऱ्यो।
किन?
आउँदैन।
आउँदैन डमर भाइ।
यस्तो नर्मल सानोतिनो समस्याहरू के पनि।
डमर भाइको त्यो फोनको साउन्डले नै भ्रुम भ्रुम गरेर उडाइदिन्छ। ओके।
यहाँ सिजनले काट्दाखेरि
हाफ यति भएको छ, अब यति लगाएपछि चाहिँ
तपाईँले भने जस्तो गरम है।
पुरा हुन्छ। Hi, good morning. एनु त दिन सुरु भएको छ। मेरो छोरा यहाँ पुरा बसेर ब्रेकफास्ट खाँदैछ। आज दिन बाहिर उज्यालो छैन, त्यही भएर झन् घर अँधेरो भएको छ। यहाँ बाहिर चिया, बाहिर दाइलाई चिया लिएको छु मैले, बाहिर आएर बनाउँदै हुनुहुन्छ। यस्तो मोटामोटी भइसक्यो साथीहरू। हामीले चाहिँ व्हाइट लगाएनौँ, ग्रे लगाएको, त्यही भएर अलिकति अँधेरो जस्तो देख्छ, तर यस्तै नै गर्नु खोजेको है। भरे अलिकति रेडी भएपछि बाहिर गएर देखाउँछु ल। एकजना चाहिँ के हो त्यहीँ छ त अझै पनि। अलिक डार्क भएन छोरा? मेरो प्लान्टहरू सब घाम नपाएर मऱ्यो, मर्नु थाल्यो। अलिक छोराले पनि घाम पाएन मम्मी, त्यही भएर प्लान्टहरू मर्दैछ भन्दैछ। घाम कहाँबाट ल्याउनु त नि अब? घामलाई बोलाउनु पर्ला फोन गरेर होइन, आउनु पऱ्यो भनेर। के साह्रो सिरियस हो छोरा त। यस्तो छ यहाँ घाम नपाएर बिजोग छ। आज बाहिर जाडो छ साथीहरू, त्यही भएर हामीले छोरा र म भएर पुरी तरकारी लन्च बनाउँदैछु। बाहिर दाइ र भाइ पनि हुनुहुन्छ, हामी चारजना भएर आज पुरी तरकारी खाने हो। यति पुरी बनिसक्यो, यहाँ छ हाम्रो यहाँ तरकारी यता रेडी भइसकेको छ। यहाँ छोराले बेल्दैछ, मम्मीले चाहिँ यहाँ पोल्दैछ। ल साथीहरू, मैले चाहिँ यहाँ दाइ र भाइलाई यसो अलि हल्का, यो आटाको पुरी हो, त्यही भएर अलिकति यस्तो डार्क डार्क देख्छ है, बनाइदिएको छु। अब उहाँहरूलाई लगेर दिन्छु। बाहिर एकदमै चिसो छ। ल अब यहाँ दाइ र भाइ भएर टक्क खानुहुन्छ यहाँ बसेर। ल ओ बाहिर गएर पनि खिच्नु पर्ने छ क्या, अब त्यहाँ कतिको रेडी भयो देखाउनु पर्ने छ। है यो मेरो छोराको पालो खाने। आमामामा। मेरो छोराको खुवाइ त मरद छ त मरद। के हो मरद भनेको थाहा छ? म्यान हो के म्यानले के हो थाहा भएन। अरे भाइ ल छोरा खाऊ ल। यही कति जाडो भएको हो र। यहाँबाट केही नभेटाउँदो रहेछ। बिजोग छ है अहिले चाहिँ। यो बनेपछि चाहिँ अलिक राम्रो देख्छ होला। अहिले चाहिँ बिजोग छ। दाइकोमा चाहिँ पुरा धुलो आउँदो रहेछ नि त है। हो ठिकै भयो।
फेरि अब तल जान्छ, फेरि साफ आफै जान्छ।
अँ हो, माथि भाइ त्यही भएर भाइलाई नपर्दो रहेछ।
माथि
घरभित्रसँग मास्क मागेर बदनाम नगर्नु न यार।
हामी घरभित्र मात्रै होइन नि, घरभित्र र कामदारको मात्रै सम्बन्ध छैन नि त हामी बिच। म्यानेजरले लिएर आउनु पर्यो, म्यानेजर फ्लप।
छुरी माग्ने, मास्क माग्ने, ग्लोभ्स माग्ने त भएन।
म्यानेजर फ्लप भयो यहाँनिर चाहिँ। अन्त म्यानेजरको गल्ती हो यो चाहिँ।
बिहान फेर्छ अब।
अँ अब हँसाउनु भयो।
घरबेटीसँग केही नमाग्नु भन्छु, दाइले चाहिँ जे पनि माग्ने कि।
यहाँ मात्रै हो कि? यहाँ मात्रै कि जतासुकै हो भाइ?
जान्थेँ नि, अघि किन नभनेको?
भाइ जतासुकै हो?
मलाई बिना मास्क गरिदिन्छु।
भाइ बिना मास्क गरिदिन्छु रे।
माथिहरू त मिल्दैन, तल त
त भाइले उता बोलाउनु भएको छ, हजुर उता जानु रे। भाइले यता आएर काट्नुहुन्छ रे। यो सेतो राखेपछि त कति नाइस देख्यो, राम्रो देखेछ त भाइ। त्यस्तो फरक हुँदो रहेछ। यो अहिलेको व्हाइट राख्नुभयो नि हजुरहरूले, त्यो राख्ने बित्तिकै कति राम्रो देखेको क्या। त्यो व्हाइट राख्ने बित्तिकै।
अझै राम्रो देख्छ फेरि।
अँ त नि, अलि फिनिस।
राजुले फेरि रङ्गाएपछि अझै राम्रो देख्छ।
ए राइस भने त्यो भयङ्कर टल्काएपछि। ल हेलो हेलो साथीहरू, नमस्ते हजुरहरूलाई। फेरि त दिनमा चाहिँ म welcome गर्दैछु है। यो भिडियो एन्ड हुन पाएको थिएन नि त, यहाँ भाइहरूको बल्ल बल्ल टाइम पाएर भ्यान लिएर आउनु भएको छ। पक्कै पनि उता सुरु होला कि, जाउँ है त उता। यही भाइ हो यस्तो ढिलो गर्ने हाम्रो यहाँ घरमा। अनि यता दाइ, आज त यहाँज्यूको त बर्थडे हो नि त, सबैले ह्याप्पी बर्थडे भन्दैन न मेरो बुढोको। 52 इयर्स हुने भयो नि।
त्यही भएर पो केक सेक ल्याएर राखिएको रहेछ।
अन्त।
तपाईँ दाइले रेस्टुरेन्ट लैजान्छु भन्नुभएको छ अरे नि त।
अर्कै दिदीले भन्नुभयो होला, मैले त होइन। बाबा के दाइको अर्कै दिदीले भन्नुभयो होला, मैले त भनिनँ है। म यस्तो काममा थाकेर आएको छु, कहाँबाट जान सक्नु मैले रेस्टुरेन्ट। आमा, ल है साथीहरू, ल बल्ल राम्रो देख्यो नि भाइ, त्यो ब्ल्याकको व्हाइट गरेर। अन्त अस्ति त त्यसले त कति डिस्टर्ब गरिरहेको थियो। बल्ल है साथीहरू, ल हेर्नु यस्तो यो यति टाइम लाग्यो कि उहाँहरू यस्तो बिजी हुनुहुन्छ। अनि यस्तो है उहाँहरू चाहिँ एकदम राम्रो काम गर्नुहुन्छ साथीहरू, त्यही भएर उहाँहरूलाई सबैको उहाँहरूको डिमान्ड धेरै भयो कि, अनि सबैले लुछालुछ गरेको भएर टाइम पाउन गाह्रो भएको होइन भाइ? त्यही भएर हजुरहरूलाई पनि यस्तै केही गर्नु मन छ भने चाहिँ, बनाउनु मन छ भने चाहिँ यहाँ हाम्रो दाइ र भाइलाई चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ हजुरहरूले। ल है, यहाँ सधैँ कालो देख्थ्यो काठको, आज चाहिँ सेतो भएर यस्तो राम्रो देखिरहेछ।
अब यो नयाँ देखायो।
नयाँ त्यतिले कति फरक देखेको है भाइ, त्यो चाहिँ हो। यहाँ चाहिँ अब प्लेन प्लेन यस्तो।
हामी कुरा गरौँ ल के सामानहरूको बारेमा।
हुन्छ।
अब
आज सकिन्छ हो
सकिन्छ होला दिदी।
होला अरे, यस्तो।
यति मात्रै।
यति मात्रै हो है।
गर्दा गर्दै फेरि म त माथि छाना नगरेर अगाडि पनि भ्याइन्छ भनेको नभ्याउने रहेछ।
ए यो अलि राम्रो देखेछ नि सेतो हुने बित्तिकै, यो सेतो हुने बित्तिकै कति राम्रो देख्यो, सेतो हुने बित्तिकै।
धेरै राम्रो नि।
अन्त यस्तो छ। यो चाहिँ के, यो कसरी यो मैला भएको हो?
निकाल्नु पर्यो। खै दिदी?
माथि आज फेरि त्यो टेप
दिदी, माथि अर्को हाल्यौँ नि, उता त हेर्नु छ नि त।
फलाम हाल्दैछ अहिले।
फलामको हालेछ।
ए किन पहिलाको के भएर?
अब यो सफा गर्ने अहिले लास्टमा।
ए।
पहिलाको चाहिँ
एक चम्चा सुगर।
एक चम्चा।
ल है, म युनिफर्म चेन्ज गर्न जान्छु पहिला। भाइ नभ्याइ छ। के छ बर्थडे बोयको हालखबर? बर्थडे बोय होइन, बर्थडे म्यान। बर्थडे म्यानको हालखबर। अन्त यत्रो दिनसम्म यो गार्डन यो काम चाहिँ किन सकेन भनेको त उहाँज्यूकै बर्थडेको दिनमा सकाउन लेखेको जुरे रहेछ नि त हामीलाई।
दाइले आज बर्थडे नबोलाउनु पर्ने कि?
अँ के आराम गर्ने, अब नचढ्नु, म आइसकेँ।
आराम गरेर बस्ने रे।
म आइसकेँ होइन भाइ, म आइसकेँ साथीहरू। मेसिङ पकाउने म रिस मगाइदिन्छु। ल साथीहरू, यता हम त इधर है, श्रीमानज्यू उधर। अब यहाँ पिङ खेल्दै बस्नु पऱ्यो। दाइ र भाइले उता काम गर्दै हुनुहुन्छ।
के हो, खाना पकाउन जाने होइन, यहाँ पिङ खेलेर बसेछ त।
म दिनभरि काम गरिरहेको हो, म थाकेको छु, थाकेको छु। म यस्तो आराम गर्न चाहन्छु, बुझ्नु भएन? अब हामी रिप्स मगाउने हो बुढो। तपाईँको बर्थडे हो आज, तपाईँको बर्थडेमा त कहाँ खाना पकाउने होइन भाइ? रिप्स बाहिरको खाना
तिमीले मिठो मिठो बनाएर खुलाउनु पऱ्यो नि।
आज छुट्टी लिएको भए बनाउन हुन्थेँ, आज छुट्टी लिनु छुट्टी लिनु मिलेन नि अब, काममा अब यस्तो चटारो छ, काममा बिजी, त्यही भएर।
किन नलिएको त?
ए, कति गाह्रो, पछि पछि गएर गर्नुपर्ने, गाह्रो छ गाह्रो।
काँक्रा साग रोपेको कि?
के हो यो?
के के छ?
यो के हो भन्नु न?
बेर्ना के बेर्ना।
ए, यस्तो बेर्ना रोप्ने काम दिनुभयो मलाई। गार्डनको काम सबै मेरो बुढाले हेर्नुहुन्छ भनेर के भनेको थियो डम्बर भाइ, त्यो दिनबाट हरेक काम मलाई अराउनु भएको छ होइन। के कुन दिन मैले चाहिँ यस्तो भनेको छु नि, गाह्रो छ। यो चाहिँ कहाँ रोप्ने त बुढो? त्यहाँ त उसो होला नि, त्यहाँ त काँक्रा होइन र, यहाँ त काँक्रा रोप्नुपर्छ त हो। यहाँ यस्तो यो गोलभेडा होला, यो के को बेर्ना हो थाहा भएन, अर्को गोलभेडा। यो त सिमी होला नि। ए, दियो घरमा ल्याउनु भएको छ कि साथीहरू। सागको बेर्ना दिदीको घरबाट। के दुःख हो आमामा।
1 2
यस्तो गाह्रो काम।
थोरै थोरै
1 2।
ल ल है साथीहरू, उता दाइ भाइ बुढो चाहिँ लागिराख्नु भएको छ। म चाहिँ अब यो सागको बेर्ना रोपिदिइहाल्छु ल, यहाँ चट्ट लाएर। केपी ओलीको रेल हिँडे जस्तै हिँड्यो अरे। आमामा, कति गाह्रो भयो साथीहरू यो लगाउनु लागि। यस्तो ह्यान्ड वास युज गर्नुभएको कि के युज गर्नुभएको? तेल युज गर्नुभएको? तेल? गाह्रो छ साथीहरू होइन, हेर्दा पो आहा कति राम्रो भनिन्छ, यो बनाउँदा चाहिँ it's not easy नि त, बिजोग हुन्छ, बिजोग छ अहिले यहाँ। यो फेरि अप्ठ्यारो पनि भयो क्या, उताको त्यो फेन्स छ, अब त्यो फेन्स नभएर मजाले उताबाट लाउन पायो भने त्यो फेन्सले पनि छेकेको छ अनि गाह्रो छ नि, त्यो यताबाट गर्नुपर्छ। अब हेरौँ, मेरो चाहिँ यहाँ यति यहाँ बेर्ना रोपिसकेँ। यो खै काँक्राको भन्नुहुन्छ बेर्ना यहीँ रोपिदिएको छ। मेरो छोरा आइपुग्यो, मैले मेरो छोरालाई बोलाएको हेल्प माग्नुलाई। छोरालाई बोलाइ बोलाइ म यहाँ पुरा भ्लगिङ गर्दैछु कि साथीहरू। अब यहाँ मेरो यहाँ साग रोपाइ हुँदैछ। तिमीलाई थाहा छ यो कहाँबाट ल्याएको यो बेर्ना?
हजुर।
यो बेर्ना कहाँबाट ल्याएको तिमीलाई थाहा छ?
नेपालबाट।
नेपालबाट?
खै थाहा छैन।
नो, बेर्ना योलाई बेर्ना, योलाई बेर्ना कहाँ नेपालबाट ल्याउँछ? बिउ पो ल्याउँछ त डल्लो।
म त्यो के हो थाहा छैन।
यो आथ्यो घरबाट ल्याएको।
ए।
आथ्यो घरमा चाहिँ ठुलो बनाउनु भएन छ आथ्योले। अनि बाबाले आया what the hell ठोक्यो यहाँ। अनि बाबाले ल्याउनु भइसक्यो। अनि म कामबाट आएको यहाँ बाबाले ल भनेर मलाई यहाँ काम दिइहाल्नु भने बाबाले। यहाँ तिमीलाई साग मनपर्छ पर्दैन?
मनपर्छ।
मनपर्छ?
हजुर।
त्यही भएर हेरौँ अब। यति गरेपछि हुन्छ होला हौ। खै अब बाबालाई सोध्नुपर्छ यो रहेको चाहिँ कता रोप्ने भनेर। बुढो यो अलिकति चाहिँ कहाँ रोप्ने? यहाँ ठाउँ छैन अब। के यता हो र? के मैले धेरै बाक्लो रोपेर धेरै छैन त अब बेर्ना। छैन यहाँ धेरै छैन त, बाबाले धेरै रोप्नु होइन र?
हजुर।
धेरै बाक्लो रोप्दै क्या मम्मीले उता
खै होला
जस्तो लाग्छ। अब यस्तै छ हाम्रो युकेको लाइफ। घाम। मैले गार्डनमा काम गर्छ जस्तो लाग्छ लाग्दैन छोरा?
हजुर।
मान्छेहरूले लाइक भन्नुहुन्छ कि म गार्डनमा काम गर्दिनँ होला भनेर, क्या गर्छै गर्दैन?
खै थाहा छैन।
थाहा छैन अरे। मम्मीले गार्डनमा काम गर्छ गर्छ तिमीलाई थाहा हुँदैन?
गर्छ।
गर्छ होइन, गर्नुहुन्छ।
गर्नुहुन्छ, तर तपाईँले अर्को मान्छे सोध्छ भनेको होइन।
र भयो, यतिभन्दा छैन है?
हजुर, त्यो सबै हो।
यतिभन्दा छैन। अफ गर अब साथीहरू। ल यो चाहिँ सिमी नै अब कस्तो कस्तो भन्ने सिमी यहाँ रोप्ने हो बुढो। यहाँ धेरै छ त। अनि काँक्रा छ यहाँ, कहाँ छ त यहाँ काँक्रा? एकै ठाउँमा रोपिने सबै। My goodness, यत्रो बेना एकै ठाउँमा रोप्यो भने त के हालत होला हौ? अब पतिले भनेको कुरा मान्नु पऱ्यो नि ल। यिनीहरू बाक्लो रोपे जस्तो लाग्छ छोरा। म यो निकाल्नु पऱ्यो, निकाल्नु पऱ्यो, निकाल्नु पऱ्यो, निकाल्नु पऱ्यो। यता चाहिँ रोप्छ हेर। लसुन हेर्नु, लसुन। अब तिमीले यहाँ पानी हाल्नुपर्छ नि।
हजुर।
मेरो काम रोप्ने हो अनि तिम्रो काम चाहिँ पानी। धन्यवाद। है भ्याइ नभ्याइ सुरु। यस्तो राम्रो दिन, हावा चलिरहेछ हेर्नुहोस् त यहाँ कस्तो डेन्जर हावा चलिरहेछ।
निकाल्दै बल्ल बल्ल हाल्यो।
यता चाहिँ बिजोग छ। मैले अस्ति रोपेको फुलको त गाँस लागिसकेको छ, कति मजाले, कति नाइस भएछ। यो चाहिँ बिचरा जेको पनि एउटा टाइम हुने नि, फुल्यो अनि मर्नु लाग्यो। फुल्दा कस्तो राम्रो, मर्नु लाग्दा बिचरा बिजोग हुन्छ। ल के हो त नि, 6 बज्नु लागिसक्यो, बिजोग। काम आज पनि सकेको छैन बिचरा दाइ भाइलाई गाह्रो भयो, अझै हेर्नु त डेर लाग्छ।
पोहोर पर्ला हेरे।
ल साथीहरू, अहिले चाहिँ हाम्रो डम्बर भाइ अनि दिल दाइ गइसक्नुभयो है। यो यति लगाएको छ हेर्नु है, अलिकति थोरै भए पनि हल्का नाइस देखिरहेको छ जस्तो लाग्छ मलाई पहिलाको भन्दा। यो अब लाइट चाहिँ अर्डर गर्नुभएको छ अरे, it takes like another 5 days, त्यही भएर यो अलिकति मेसी छ। त्यो पार्ट बाहेक हाम्रो सबै लगभग सक्यो। अनि यो भुइँहरू चाहिँ अब सफा गर्नु बाँकी छ साथीहरू। पछाडि त्यतिले पनि अलिकति नाइस देखिन्छ जस्तो लाग्छ। अनि अहिले चाहिँ यहाँ माथि यस्तो प्रोग्राम भइरहेछ, किनभने यहाँ श्रीमानज्यूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ अनि उहाँलाई चाहिँ हेल्प गर्दै हुनुहुन्छ हाम्रो सिजन गुरुङले। हेलो सिजन,
हेलो,
नमस्ते।
नमस्ते।
छ्याजालो।
छ्याजालो।
छ्याजालो भनेको के हो थाहा छ नि?
थाहा छैन।
हँ?
थाहा छैन।
थाहा छैन रे?
थाहा छैन।
गुरुङ कुरामा।
थाहा छैन।
गुरुङ कुरामा नमस्ते भनेको।
ए।
म पनि यहाँ आयो। ल उहाँ चाहिँ पुरा बाबा चाहिँ पुरा सफा गर्दै हुनुहुन्छ। थाहा भयो नि आजबाट छ्याजालो भनेको चाहिँ नमस्ते भनेको गुरुङ कुरामा।
हजुर।
आमामाम, यो तिमीले आफैले काटेको होइन कपाल?
ह्यान्ड नगर्नु।
ए, कस्तो कोरियन ओपा जस्तो रहेछ। ल म देखाउँदैन, उता उता नझर नझर नझर, म लोट्न थाल्यो।
मैले गर्नु गर्नु।
ल म गएँ, ल गर्दिनँ। ओ बाबा होइन न, बाबा बाबालाई हेर न उता। म ओ बाबा हो। अनि साथीहरू माथि चाहिँ मुन है, हाफ मुन है छोरा, हाफ मुन पनि देखिरहेको छ अरे माथि है।
हजुर।
ल सरसफाइ हुँदैछ साथीहरू, यस्तै त हो नि। ल म तल झर्नुपर्ने अवस्था भयो। आया खुट्टा दुख्यो त मेरो त यहाँ त। ल यहाँ यस्तो मैला छ, यो चाहिँ अब पुरा सफा गर्न जरुरी छ साथीहरू। त्यही हो, अझै पनि 90% काम सक्यो, अझै 10% बाँकी छ। अब कहिले नसकिने भन्नुहुन्छ होला, अब यस्तै छ त के गर्नु होइन। अब फेरि अर्को दिन फेरि लाइटिङहरू लगाएपछि, लाइट लगाएपछि सुरु गरौँ ल। यो झारहरू बिचरा यस्तै भइरहेछ, दाइ बहिनी छोराछोरी भएर बाबालाई हेल्प गर्दैछु। डेन्जर सरसफाइ हुँदैछ त। रातिको कति 7 बज 8 बज्नु लागिसक्यो, 8 बज्नु लागिसक्यो। भ्याइ नभ्याइ छ छोराछोरी बुढाको भ्याइ नभ्याइ छ। यता पनि सबै अब यो भुइँ सफा गर्नु पर्दैन बाबु, भुइँ सफा गर्नु पर्दैन?
भयो भने।
यो भुइँ के भुइँ?
बहिनीले गरिदिन्छ होला।
Oh my God, सफा उसले गर्दा सफा हुन्छ होला, मलाई डाउट छ। आज त मेरो छोरीलाई जङ्गिरहेछ। बाबा पुरा सागमा पानी लगाउँदै हुनुहुन्छ, हेर्नु न। ल है साथी, गुड आफ्टरनुन भन्नु पऱ्यो। एनदर डे सुरु भएको छ। हाम्रो यो भिडियो अब आजको दिन चाहिँ एन्ड गर्नु पऱ्यो भनेर हो। गार्डनमा चाहिँ ल सब काम भ्याइसक्यो कि साथीहरू। यो लाइट लाउनु बाँकी थियो, भाइहरूले यहाँ लाइट पनि लगाइदिइसक्नु भयो दाइ भाइले। अनि अब सब लगाइसकेपछि त अब सफा गर्नु पऱ्यो। यहाँ यता नि सफाइ कार्यक्रम हुँदैछ साथीहरू, सफा गर्दै हुनुहुन्छ एज युजल घरको मालिक राजेश गुरुङले। पुरा सफा, यो सब सफा गरेपछि साथीहरू अनि यो सबै सोफाहरू चाहिँ ब्याक आउँछ। अनि बल्ल हाम्रो गार्डनको काम सकिएको फाइनल भिडियो आउँछ है साथीहरू। तर आजको भिडियोमा म देखाउनेछु, सकाउनेछु। व्यस्त हुनुहुन्छ आज, यस्तो राम्रो घाम लागिरहेको छ, दिनको 12:30 भएको छ। अनि यहाँ अहिले सफाइ हुँदैछ, सफाइ यस्तो छ है। यो चाहिँ यो लाइट हो नि त यहाँ राखेको बिचमा। अनि त्यसपछि त्यो सोफा सबै भित्र राखेपछि हजुरहरूलाई म दिनेछु फाइनल लुक। अब पानी मात्रै फाल्ने हो अब? पानी फाले चाहिँ सक्यो?
सुनेन कान।
कान सुनेर गीत लगाएर। अब पानीले धोएपछि सफा हुन्छ? सकियो?
खै राम्रै देखेछ कि अहिले त। ए, नगएकोहरू गयो त।
ए अँ, त्यहाँ मैला थियो। ल यता यस्तो राखेको साथीहरू, यो सबैमा राख्यो भने त अब सबैमा राख्यो भने न्यानो त हुन्थ्यो होला, तर अँधेरो हुन्छ कि के हो पनि। यतिको उताबाट चाहिँ जो छिमेकीकोबाट चाहिँ पानीको बचेर नआओस् भनेर हो। यता चाहिँ यस्तै।
राम्रो देखेछ?
सफा त सफा देखेछ, सफा देखेछ। तर के गर्नु साथीहरू, यो हरेक दिन यो पानीले सफा गर्नुपर्छ, गाह्रो छ हौ। किनभने यस्तो यो समरमा यो प्लान्ट लाइक हुन्छ नि, यो रुख, ठुलो ठुलो रुखको यो स्प्रिङ सिजन भएर यति धुलो अपिसा उड्छ, अनि यहाँ ल्याएर मैला बनाउँछ। फेरि हाम्रो अलिक होचो भयो नि त, साह्रै अग्लो छैन कि त्यो भुइँबाट यो माथिको यो राखेको, त्यही भएर हावाले अलिकति हावा चल्यो भने धुलो सब माथि ल्याइदिन्छ। यो एक्स्ट्रा काम भइरहेको छ। राम्रो त देख्ने, तर मेन्टेन गर्न चाहिँ साह्रै गाह्रो। जे पनि लाइफमा हुन त सबै कुरा त्यही हो, सुरुमा पाए जस्तो सजिलो र राम्रो हुँदैन कि। हरेक कुरा मेन्टेन गर्न सक्यो भने चाहिँ राम्रो भइरहेको छ। मान्छेको सम्बन्ध पनि यस्तो कुराहरू पनि सही हो। सफा देखेछ सफा श्रीमानज्यू। ए छोरा, तिमी र म जाम त त्यो मिरर बनाउनलाई। Let's go. मैले त मुनु भनेको तिमीलाई त। साथीहरू, यहाँ पुरा डस्टिङ चल्दैछ। सफा गर्ने मान्छेको हालत हो त। आमा।
जिम जानै नपर्ने भयो नि त नि।
जिम जानै परेन होइन बुढा?
माखा पछि चाहिँ के भेट हो झ्यालमा? बाहिर हो कि भित्र हो?
ओ, माखा।
धोउनु पऱ्यो।
ओ, मेरो फुल। ठिक छ। अब यो भित्र राखिन्छ अनि बल्ल सकिन्छ साथीहरू। हाम्रो उता लुगा पनि सुकाएँ। घाम चाहिँ सही छ, यतिको चाहिँ हरेक दिन लाग्नुपर्ने हो। अनि बल्ल युकेको वेदर। जे कुरा पनि सुरुमा किन्दा आहा कति राम्रो, जे कुरा पनि क्या। फर्स्ट टाइम मान्छेसँग कुनै ठाउँ जाँदा जे लिँदा पनि जे गर्दा पनि अनि त्यो कुरालाई कन्टिन्युटी दिन चाहिँ साह्रै गाह्रो, मेन्टेन गर्न झनै साह्रो। यस्तो छ। ल अहिले त यस्तो टिलिक्क टल्काउनु भएको छ लाउरे दाइले। लगाएर लाइट पनि त्यहाँ गएको छ। अहिले त मजाले यस्तो भएको छ साथीहरू, यस्तो भएको छ। अब योमा टक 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 राख्नुपर्छ सोफाहरू।
भइसक्यो, त्यहाँ मैले गरिसक्यो। ए, मैले गरेर सफा गरेको चित्त नबुझ्ने भए मलाई किन सफा गर्न लगाउनु भएको? मलाई मेरो बुढोको सबसे मन नपर्ने कुरा यही हो साथीहरू। म यस्तो काम गर्छु जस्तो लाग्छ म आफूलाई, तर मैले गरेको काम चाहिँ चित्त बुझ्दैन भनेपछि मेरो बुढोलाई जस्तो पाए उस्तो बुढी चाहिँ मेरो बुढीले के अरे बुढोले चाहिँ बुढोलाई चाहिँ जस्तो पाए उस्तो बुढीले चाहिँ नसक्ने नै। म जस्तो यस्तो गर्दा त मेरो बुढोलाई चित्त बुझ्दैन भनेपछि गाह्रो छ हौ। हेर्दा चाहिँ सोझो सिधा, केही नखोज्ला जस्तो, केही नचाहिला जस्तो मेरो बुढोलाई चाहिन्छ। मेरो बुढोलाई चाहिँ होइन, मेरो बुढोलाई चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ टिप टप होइन, अनि पक्का स्मार्ट टाइपको बुढी पनि चाहियो लुक्समा। अनि घर बस्दाखेरि पक्का घर आउने बुढी के टक्क लगेर हुन्छ नि बुढो के खाने कफी भनेर दिने। घरमा चाहिँ पुरा गधा जस्तो घोट्ने बुढी काममा, अनि बाहिर चाहिँ पुरा हिरोइन जस्तो मोडल जस्तो बुढी चाहियो कि मेरो बुढोलाई। गाह्रो छ हौ दुइटा लाइफ मेन्टेन गर्नु चाहिँ मलाई। ल सही छ। ए हेर्नु त मेरो यो कस्तो राम्रो भएको छ हेर्नु त, यो यस्तो भएको। यो चाहिँ येल्लो कलरको रोज हो। यो चाहिँ यतिको सानो छ। मलाई चाहिँ यस्तै सानो मनपर्छ कि मलाई यो वात्तै यस्तो बढेर यो यस्तो भएको चाहिँ खासै मन पर्दैन साथीहरू। कलर चाहिँ कस्तो राम्रो छ होइन, हेर्नु न राम्रो छ कि, तर यो यस्तो छिट्टो छिट्टो बढ्ने चाहिँ मलाई मन पर्दैन क्या, सानै भइरहेको होस् क्युट त्यस्तो मनपर्छ मलाई। यहाँ चाहिँ यस्तो भएको छ अहिले चाहिँ। लसुन त यस्तो बिजोग, साग चाहिँ हामीले सबै खाइसक्यौँ। यो यति चाहिँ बुढोले बिउ राख्नुभएको होला। अनि यो चाहिँ खै इसारा है के हो, इस्कुस चाहिँ यस्तो भएको छ। लाज लाग्यो तपाईँको योपालि हाम्रो बुढोको चाहिँ करेसाबारी खासै राम्रो भएन, नदेखाउ लाज लाग्यो भन्दैछ। जे छ त्यही देखाउने त हो नि, हामीले कन्सको नाटक गरेको छ यहाँनिर। ल साथीहरू यताबाट चाहिँ यस्तो देख्छ है हाम्रो गार्डन चाहिँ यस्तो टिलिक्कै टल्केको छ। तर अब मैले भनिनँ भोलि फेरि ड्राई हुन्छ, भोलि फेरि हावा चल्छ अनि फेरि सब यहाँबाट धुलो सबै लान्छ। हरेक दिन सफा गर्नुपर्छ त्यो के लैजाऊ है। अब यो सबै भित्र उठाउन आऊ। सफा गर्दा गर्दा 3 घन्टा प्लस भइसक्यो, हैरान परेसान भयो। हावा चलिरहेछ यता, यस्तो चिलिक्क त भयो तर कम्ता थाकेन हौ आमा। तिनीहरू चाहिँ त्यो दुइटा सोफा र त्यो टेबल चाहिँ फ्याँक्ने हो, त्यसको ठाउँमा चाहिँ यो राखेको। बुढाको अझै यहाँ पुरा सरसफाइ हुँदैछ श्रीमानजीको भित्र। अहिले यस्तो यो टेबल सफा भएको छ साथीहरू, एकछिनमा हावा आउनुपर्छ, धुलो सुर्र फेरि यति मैला बनाउँछ। दिनमा दुईचोटि सफा गर्नुपर्छ। साथीहरू काम गर्दा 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 3.5 आवर्स नियरली 4 आवर्स चलेको रहेछ। भोकले हैरान परेसान भयो। 2:30 भएको छ है, त्यही भएर अल्छी लागेर मैले यस्तो लन्च बनाइदिएँ कि अब लन्च खानु पऱ्यो अनि ब्याक टु फेरि काममा लाग्नु पऱ्यो नि है गार्डनको। यस्तै छ हौ साथीहरू। ल अब चाहिँ हामीले लन्च पनि खाइसक्यौँ अनि बाहिर यो सोफा चाहिँ के गर्ने गर्ने भएको छ, खास फाल्ने नै भनेको हो। यो चाहिँ अब यस्तै राखी राखी यस्तो भएको छ है, सफा गर्दा नि हुँदैन। बुढोले चाहिँ राख भन्छ, मैले चाहिँ यो कामै छैन भनेर यो सर्ट आउट गर्नुपर्ने छ। घाँसहरू चाहिँ यस्तै हो। यो म यो गार्डन बनाउँदाखेरि यहाँ पुरा त्यो मान्छेहरू हिँडेर क्या, अब हिँड्नै पऱ्यो काम गर्दाखेरि। सो यहाँ हामी सबै हिँडेर यस्तो भइगयो। अनि अहिले चाहिँ यतिको चाहिँ भएको छ साथीहरू, ब्याग चाहिँ सबै राखेँ होइन, त्यो चाहिँ त्यहाँ त्यस्तो देखेको छ। सो फाइनल लुक यस्तो भयो भनौँ न हाम्रो गार्डनको। अब प्लान्टहरू ल्याउन बाँकी नै छ साथीहरू। अब एभ्री विकेन्ड त्यही हो, अब प्रोग्राम समरमा है, प्रोग्रामले गर्दा गार्डन त्यति पनि जानु पाएको छैन अनि खासै फुलहरू पनि त्यति आएको छैन भन्छ यो टाइमकोमा है। अब हेरौँ, म चाहिँ अब अलिकति कस्तो खालको भन्नाले अब अलिकति यो त्यहाँ चाहिँ छ खाली खाली पोटहरू, त्योमा चाहिँ अलिकति लाइक सिजनेबल भन्दा पनि अर्को खालको चाहिँ प्लान्ट रोप्नु मन परेको। अब हेरौँ है, यस्तो छ यो फाइनल लुक यस्तो आएको छ।
यो दुइटा चाहिँ त्यहाँ थियो, त्यो हटाएर चाहिँ यो राखेको हामीले है। अब बस्दाखेरि त्योमा सजिलो हुन्छ, योमा चाहिँ अलिक सजिलो हुँदैन। अनि त्यो चाहिँ ह्याङ्गिङ फ्लावर हो साथीहरू, त्यहाँ बसेको चाहिँ त्यो ह्याङ्गिङ फ्लावर चाहिँ किनभने यहाँ कहाँ राख्ने भयो कि, अनि फेरि यहाँ नेल पनि राख्नुपर्ने छ, त्यो ह्याङ्गिङ फ्लावरको लागि ठाउँ बनाउनु पऱ्यो नि त, त्यही भएर अहिले यतिकै त्यहाँ फालिदिएको। त्यो चाहिँ मेरो भित्र इन्डोरको प्लान्ट राख्ने चाहिँ स्ट्यान्ड हो त्यो मेरो। तर के भयो भन्दाखेरि चाहिँ प्रब्लम चाहिँ यो बनाएँ नि, यो बनाएपछि नि यसले गर्दाखेरि अब भित्र अलिक धेरै लाइट गएन कि, लाइट धेरै नजाने बित्तिकै त्यहाँको प्लान्टहरू सब मेरो इन्डोर त्यो चारवटै प्लान्टको प्लान्ट पोटको प्लान्ट सब मऱ्यो साथीहरू। मरेपछि मैले बाहिर ल्याएको। अब त्योमा चाहिँ ठिकै छ, त्यो सानो सानो चारवटामा चाहिँ म गार्डन सेन्टरमा गएर सानो सानो क्युट क्युट फ्लावरहरू ल्याएर रोप्छु भनेर त्यहाँ राखेको। अझ दिनभरिको कामै त्यो 4 घन्टा लगाएर बुढाबुढी छोराले मिलेर सफा यतिको गरेको। फाइनल लुक्स यतिकै छ। अब त्यस्तै हो, अब बनाउनु त बनाइन्छ, बनाउँदा पैसा पनि त्यस्तै जान्छ, खर्च हुन्छ होइन, हेर्दा राम्रै देखे पनि खर्च हुन्छ। अनि प्लस फेरि वान्स बनाएपछि मैले भनेन त्यो चाहिँ लङ लास्टिङ चाहिँ राम्रो बनाइराख्नु चाहिँ त्यो मेन्टेनेन्स जुन छ नि त्यो चाहिँ एकदमै जरुरी हुन्छ अनि गाह्रो पनि हुन्छ। अब त्यस्तै हो, अब 3-4 महिनाको समर पनि हुँदैन युकेमा, तर पनि अब अलिकति यसो आफूलाई चित्त बुझ गराएको मात्रै हो। यस्तो छ साथीहरू। ल यति भन्दै अब आजको यो गार्डनको, यो गार्डन भन्दा नि यो जुन हामीले बनाएको यसको चाहिँ यो भिडियो चाहिँ आज चाहिँ म यहीँ एन्ड गर्न जाँदैछु है। कस्तो लाग्यो हजुरहरूलाई? I hope मलाई चाहिँ जस हामी चाहिँ अब राम्रै लागेको छ। अब सफा चाहिँ दह्रो गर्नुपर्छ, तर पनि ठिकै छ होइन, सरसफाइ त गर्नै जरुरी छ। जस आनन्द भएको छ बिहान बिहान बसेर त्यहाँ बसेर ब्रेकफास्ट लिने कहिले यता होइन, रमाइलो भएको छ जस पैसा खर्च गरे अनुसार। ल यति भन्दै अब आजको भिडियो चाहिँ यही एन्ड गर्छु। हजुर राम्रोसँग बस्नु होला, हजुरको साथ सपोर्टको लागि एकदमै thank you so much. सबैजना हेल्दी रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला भन्दै आजको लागि बाई।